नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकवृन्द, देश यति बेला सङ्घीयता कार्यान्वयनको चरणमा छ। राजनीतिक हिसाबले तीनवटै तहमा सरकारहरू क्रियाशील भइसकेका छन् र निजी क्षेत्रले पनि आफ्नो स्वरूपलाई सङ्घीय ढाँचामा ढालिसकेको छ र त्यही अनुसार अभ्यास गर्दैछ। तर सरकारले अघि सारेका समृद्ध नेपाल सुखी नेपाली भन्दै जुन जुन कार्यक्रमहरू थिए ती कार्यक्रमहरूलाई स्वागत गरेको निजी क्षेत्र यति बेला करको भार बढेपछि भने केही बिच्किएको छ र उसले सरकारलाई भनी पनि रहेको छ, कर व्यवसाय मैत्री भएन, निजी क्षेत्र मैत्री भएन। तीन तहका सरकार फरक फरक ढङ्गले कर लगाइँदा, आफू खुसी मनोमानी कर लगाइँदा उत्पादनमूलक क्षेत्र अनि उद्योग व्यवसाय प्रभावित बन्दै गयो र व्यावसायिक वातावरण अनुकूल हुन सकेन। खासमा निजी क्षेत्रले गरेको अपेक्षा के थियो यो बदलिँदो परिस्थितिमा, अनि सरकारले चालेका कदम कस्ता रहे, अनि अब निजी क्षेत्र समृद्ध नेपालको नेतृत्व लिनका लागि कुन ढङ्गले अघि बढ्न चाहन्छ, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान। स्वागत छ यहाँलाई।
नमस्कार।
बदलिएको परिस्थितिमा मैले सन्दर्भ अघि पनि ओपनिङमै अलिकति जोडेँ कि निजी क्षेत्र केही बिच्कियो, साँच्चै बिच्किएकै हो?
बिच्किएको शब्द चाहिँ ठ्याक्कै त्यही शब्दको प्रयोग नगरौँ, तर चाहिँ अहिले चाहिँ अलिकति निराशको वातावरण चाहिँ छाउने अलिकति सम्भावनाहरू बढ्यो। निराशा किन बढ्यो भने सरकारले जुन प्रकारले बजेटमा पनि र सरकारको आफ्नो मूल मन्त्रमा पनि एउटै कुरा बार बार भनेको थियो भने एकत्रित कर प्रणाली लागू गर्ने भनेर भनेपछि तिनैवटा चाहिँ अब स्थानीय र प्रदेश र चाहिँ केन्द्रको कर एकै एउटै चाहिँ वान डोर सिस्टमको पोलिसी अनुसारले गर्ने भन्ने सुरुवातदेखि नै हामीलाई यो म्यासेज आइरहेको थियो। तर अनायास प्र्याक्टिकल हेर्दाखेरि चाहिँ अहिले तपाईँको प्र्याक्टिकलिटीमा जाँदाखेरि चाहिँ त्यो कुरा देखिएन। नदेखिँदाखेरि चाहिँ हतोत्साहित हुने धेरै सम्भावना यहाँ आयो र तपाईँलाई 77 जिल्लाका जिल्ला अध्यक्षहरूले चाहिँ जिल्ला नगर अध्यक्षहरूले चाहिँ तपाईँको नेपाल उद्योग वाणिज्य महासङ्घमा प्रेसर डेभलप गर्नुभयो। तपाईँलाई एउटा सानो उदाहरण दियो। नेपाल सरकारसँग चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले तपाईँको मिनिमम वेजेसमा सहमति गर्यो, तर परिणाम के हो भने वीरगञ्ज, विराटनगर, भैरवा, दमक र विराटनगरका अर्को संस्थाहरूले सम्माननीय प्रधानमन्त्रीजी कहाँ गएर त्यसको विरोध गर्नुभयो। समस्या कहाँ छ भने नि, हामीले कुनै पनि काम गर्दाखेरि चाहे सरकारले होस् चाहे निजी क्षेत्रले होस्, कुनै पनि काम गर्दाखेरि हामीले सहकार्य गरेर त्यसको रिजल्ट निकाल्न सक्ने प्रयास हामीले गरेका छौँ कि छैनौँ भन्ने कुराको मूल्याङ्कन नगरिकन हामीले निर्णय गर्छौँ।
भनेपछि यति बेला यहाँहरू प्राइभेट सेक्टर बिच्किएकै भन्दा पनि केही हच्कियो, सरकारले चाहिँ एकतर्फी ढङ्गले आफ्नै ढङ्गले छलफल बिना नै कार्यक्रमहरू अघि ल्यायो भन्ने निष्कर्षमा पुग्नुभयो यहाँहरू।
आयो भन्ने त्यो चाहिँ साथीहरूले त्यसलाई चाहिँ प्रमाणित गरेर देखायो नि त। अहिले सामान्य प्रधानमन्त्रीजी गएर त्यो कुराको विश्लेषण गर्नुको अर्थ के हो भने चाहिँ हामीले हाम्रो तर्फबाट कमी कमजोरी भयो भन्ने कुरा देख्यो नि त त्यहाँ। त सरकारले पनि कमी कमजोरी गर्यो भन्ने कुराको उहाँहरूले प्रश्न पार्नुभयो। त्यसैलाई सेरोफेरो, किनभने हामी सोचमै थियौँ, हामी विचार विमर्शमै थियौँ। 70 जिल्ला 105 नगर जिल्ला उद्योग वाणिज्यसँग छलफल गरेर राष्ट्रिय भेला गर्ने भन्ने हामीले सोच बनाउँदा बनाउँदै हाम्रा केही मित्रहरू सम्माननीय प्रधानमन्त्रीजी कहाँ लिएर यस कुरामा लिएर पुग्नुभयो। ठिक छ, उहाँहरू जानलाई त केही प्रब्लम भएन, तर राष्ट्रिय भेलाबाट निर्कोल गरेर जानुभयो अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको आफ्नो सोच छ।
यहाँहरूले भेला पनि गर्नुभयो। यो भेला र भेलाले अघि सारेका विषयमा हामी केही पछि नै त्यो सन्दर्भ जोड्नेछौँ, तर मुख्य कुरो चाहिँ अहिले ट्याक्समै पर्यो, करमै विवाद भयो।
अवश्य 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 अवश्य। अनि एउटा कुरा हेर्नुहोस्, यहाँ करमा मात्रै होइन, तिन चारवटा इस्युजहरू एकदम एकदम अनप्र्याक्टिकल इस्युहरू त्यहाँ चाहिँ आयो। एउटा कुरा कर त भयो भयो, अनुगमनको इस्यु आयो। अनुगमन कस्तो तरिकाले भयो भने सिधै तपाईँलाई पक्रेर कारवाही गर्ने तर्फ अनुगमन गयो। अनुगमन हुनुपर्छ। अनुगमन हुनको लागि चाहिँ हामी अनुगमनको विरोध गरे होइन, तर अनुगमनको प्रक्रिया पहिले फिक्स भएर अनि अनुगमन गर्दाखेरि चाहिँ त्यसले के हुन्छ, रिजल्ट ओरिएन्टेड दिन्छ कि त्यसमा रियाक्सन हुँदैन। किनभने अनुगमन गर्नको लागि सरकार त छ नि, अनुगमन गर्ने अधिकार सरकारलाई छ, प्रब्लम भएन। तर अनुगमन गर्दाखेरिको प्रक्रिया पुऱ्याएर अनुगमन गर्दाखेरि चाहिँ व्यवसाय
जस्तो यहाँले प्रक्रिया पुर्याउने भनेको चाहिँ व्यवसायीहरूकै प्रतिनिधिमूलक संस्थाको प्रतिनिधि समेत राख्नुपर्छ भन्ने हो।
अथवा एउटा पहिले चाहिँ तपाईँको क्राइटेरिया तय गर्यो, प्राइभेट सेक्टर राखेर यो अवस्थामा हामी चाहिँ अनुगमन सुरु गर्छौँ भनेर हामीसँग सहमति गरेर अनुगमन उहाँले एक्लै गर्नुभयो पनि हुन्छ, तर सहमति त गर्नु पर्थ्यो पहिले। समस्या के छ भने सरकारले सुरुदेखि नै र एउटै कुरा भनेको छ, प्राइभेट सेक्टरलाई हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने कुरा इथिकली कुरा गर्ने, प्रिन्सिपली कुरा गर्ने, तर व्यवहारमा नउत्रेपछि समस्याको जड त निक्ल्यो नि त। तपाईँले भन्ने बेला एउटा गर्ने, भन्ने बेलामा एउटा कुरा गर्ने, गर्ने बेला एउटा गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा आत्मविश्वास घट्छ र विश्वास घटेपछि के हुन्छ, दूरी बढ्छ। त्यो दूरी बढ्नको लागि हामी बसेको त होइन नि, हामी त सम्माननीय प्रधानमन्त्रीजीको सपना मात्रै होइन, नेपालको सपना साकार गर्न बसेका हौँ प्राइभेट सेक्टर। अहिले कति राम्रो चाहिँ प्रधानमन्त्रीजीको, सम्माननीय प्रधानमन्त्रीजीको आवाज छ, समृद्धि नेपाल र सुखी नेपाली भन्ने। यसको लागि प्राइभेट सेक्टर कति जरुरी छ भन्ने कुरा चाहिँ सबैले बुझेको छ। यो बुझेको बेलामा र अहिले 2/3 बहुमत भएको बेलामा हामीले देशलाई चाहिँ एउटा आर्थिक उन्नतिको दिशातर्फ अगर नलग्ने हो भने चाहिँ मलाई लाग्छ हामी धेरै पछाडि पर्छौँ र यो फेलियर स्टेटको रूपमा चाहिँ हामी चाहिँ जान्छौँ जस्तो हामीले फिल गर्न सक्छौँ। किनभने त्यो
जस्तो अहिले अवसर छ, सबै हिसाबले अवसर छ, तर सन्दर्भ अलिकति यो अनुगमनकै कुरामा पनि जोडौँ।
भयङ्कर अवसर छ।
सहकार्य गर्ने त भनियो, सँगसँगै हिँड्ने भनियो, सरकारले केही गर्न चाह्यो, राम्रै गर्न चाह्यो, बजारलाई पनि एउटा सन्तुलित बनाउन चाह्यो र व्यवसायीहरूलाई पनि उत्तरदायी बनाउन चाह्यो। त्यो गर्दै गर्दाखेरि फेरि पनि बजारमा केही कैफियत देखिए, व्यवसायीहरूबाट केही भयो, कारवाही भयो भने यहाँहरूले फेरि विरोध गरिदिनुहुन्छ होइन?
होइन, हामी विरोध गर्दैनौँ। हामी चाहिँ प्राइभेट सेक्टरलाई बसेर एउटा अनुगमन गर्ने प्रक्रियालाई कसरी गर्ने भन्ने कुराको एउटा निचोड निकालेर सहमति गरेर नेपाल सरकार बजारमा गयो भने हामी विरोध गर्नु जाँदैनौँ। किनभने सत्यको सत्य, असत्य एउटै कुरा के छ भने हामीले के देख्यौँ भने अनुगमन गर्न गएको व्यक्तिहरू पनि त्यहाँ चाहिँ एउटा भ्रष्टाचारको गन्ध देख्यौँ, अनुचित लाभ लिने प्रक्रिया देख्यौँ, हामीले सुन्यौँ।
अनुचित लाभ लिने प्रयास गरेको,
त त्यो चिज चाहिँ अगर एउटा क्राइटेरिया बनाएर गएको खण्डमा चाहिँ सहमति भएर क्राइटेरिया बनाएर गएको खण्डमा चाहिँ त्यसको हुने थियो। तपाईँलाई एउटा सानो हिजोको मात्रै इन्फर्मेसन दिन्छु। हिजो अनायास चाहिँ एउटा अर्को पनि कुरा सुनियो, जिल्लाबाट चाहिँ त्यसको इन्फर्मेसन मलाई आयो, मलाई यो त एकदम अन्याय भयो भने जनकपुर र चाहिँ महोत्तरीको के उता के अरे धनुषा र महोत्तरीको दुईवटा अध्यक्षले फोन गरेर के भन्नु भने अहिले चाहिँ जुन अहिले ढक तराजु गुणस्तरको छ नि, गुणस्तरको नवीकरण एक दिन पनि फेल भएको छ भने त्यसलाई सिधै जेल लग्ने चाहिँ पास हुँदैछ र त्यो आउँदैछ भन्ने कुराको त्यहाँको सम्बन्धित गुणस्तर अधिकारीले भन्यो भन्ने कुरा चाहिँ अध्यक्षज्यूहरूले मलाई हिजो राति इन्फर्मेसन दिनुभयो। मेरो भनाइ के छ भने हेर्नुहोस्, राष्ट्रलाई समुन्नत बनाउनको लागि चाहिँ छ प्रक्रिया चाहिँ थुप्रै होला, पक्रेर होला, पिटेर होला, मारेर होला, काटेर होला, त्यो आफ्नो प्रक्रिया होला, म त्यसमा। तर अहिलेको समय र परिस्थितिमा त्यसरी त्यो प्रक्रियाले देश बन्दैन। अहिलेको परिस्थितिमा चाहिँ सहकार्य गरेर देश बन्छ। त्यही पनिसमेन्ट तपाईँले दिएको जस्तै दिन सक्ने गरेन भने गर्न सकिन्छ, तर व्यवस्थित रूपमा सहमतिले नगरे भने उसलाई चाहिँ कारवाही गर्ने जुन प्रक्रिया छ त्यहाँ कारवाही गर्नुहुन्छ। तपाईँलाई
त्यसमा एउटा अवधि दिन त दिएको हुन्छ नि स्वच्छ राम्रो हुनको लागि।
एक्ज्याक्टली सुन्नु, होइन एक दिन पनि, एक दिन पनि रे अहिलेको हिजोको कुरा चाहिँ एक दिन जस्तो हिजो फेल भयो रिन्यू भने भोलि उसलाई पक्रेर लग्ने भनेको छ, जेलै लग्ने भने छ रे भन्ने कुराको हिजो जानकारी गराए। म छक्क परेँ, मलाई आश्चर्य पनि लाग्यो, हामी कता गइरहेको छौँ।
यहाँले पहिला अलिकति हामी यस्तै टकमा यसअघि बस्दा पनि भन्नुभएको थियो, सरकार चाहिँ अलिकति कडा हुन, सरकारको नियमन अझ बलियो हुन जरुरी छ भनेर।
होइन ठिक छ,
अब त्यो अपेक्षा यहाँहरूले गर्नुभएको अपेक्षामा सरकार अघि बढ्यो नि अहिले।
होइन म एकदम ठिक भन्नु, सुन्नु न, सरकारले नियमनमा कडाइ हुनुपर्छ भन्ने कुरामा दुई मत छैन, तर कडाइ कसरी गर्ने त? कडाइ गर्ने प्रक्रिया त हुनु पऱ्यो नि। ठ्याप्प गरेर तपाईँलाई गएर डाम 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 पिटिदिने हो कि तपाईँको लट्ठीले तपाईँ खुट्टा टेरिदिने हो कि तपाईँको हात खुट्टा काटेर राखिदिने हो कि कस्तो कडाइ गर्ने हो?
सचेत गराउने हो कि
सचेत गराउने हो, कडाइ गर्ने हो, हामी भन्दिने कडाइ नगर्ने भनेर। तर कस्तो हुन्छ भने कहिलेकाहीँ गलत मान्छेलाई कडाइ गर्नेको सट्टामा सही मान्छे पनि कडाइ हुनुपर्छ। त्यस्तोको मूल्याङ्कन गर्ने कि नगर्ने? कडाइ गर्ने भन्ने बित्तिकै त जे पायो गर्ने भने त होइन त, कडाइ गर्ने हो, नियमन तरिकाबाट कडाइ, नियमनलाई पारेर भित्र नियमको भित्र पारेर उसलाई कडाइ गर्ने भन्ने हाम्रो छ।
व्यवसाय नै मर्ने गरी, व्यवसायी मर्ने गरी होइन, त्यसलाई बचाउने गरी गर्नु पर्यो भन्ने यहाँहरूको कुरा
मर्ने हो, बचाउने गरी कडाइ अहिले हाम्रो तपाईँले मेरो त्यो पुस्तक लिएर बस्नुपर्छ।
हुन्छ। यसमा हामी केही बेरमै आउँछौँ। जस्तो ट्याक्सकै कुरामा अलिकति जाउँ, खर्च बढेको छ स्थानीय तह, प्रदेश सरकार, त्यसपछि सङ्घ, यो सबै गर्दाखेरि लगभग चालु खर्च धान्न पनि अहिलेको लक्ष्य, राजस्वको लक्ष्य जति राखिएको छ यो वर्ष, त्यसमा पनि अझै आन्तरिक स्रोतले अपुग होला जस्तो अवस्था छ।
अब एउटा कुरा छ
त्यसो हुँदै गर्दाखेरि सरकारले केही करमा कडाइ गर्ने, त्यसमा चाहिँ केही दरहरू पनि बढाउने, केही दायरा पनि बढाउने भन्ने ढङ्गले प्रगतिशील कर लगाइएको भनेको छ।
होइन,
यसबाट ठ्याक्कै अहिले परेको अप्ठ्यारो चाहिँ के के हो?
एउटा कुरा अच्युतजी एउटा कुरा के छ भने तपाईँले भन्नुभएको कुरामा चाहिँ म एउटा कुरा के तपाईँलाई बिचमा इन्टरप्ट गर्न चाहन्छु भने कर बढाउने त सरकारको चाहिँ करको उसमा चाहिँ दायरा बढाउनको लागि हामी सधैँ तयार छौँ, दायरा बढाउनुपर्छ, तर निचोड्ने खालको दायरा होइन। अहिले के भएको छ भने तपाईँको सम्पत्ति करदेखि लिएर एकीकृत सम्पत्ति करदेखि लिएर भूमिको करदेखि लिएर तपाईँको स्थानीय करमा र प्रादेशिक करमा र अहिले करमा जुन तरिकाले चाहिँ कर असुली भइरहेछ त्यो न्यायोचित छैन। हेर्नुहोस्, त्यसले यसले चाहिँ तपाईँको ठुलो इम्प्याक्ट चाहिँ बिजनेसमा पर्छ।
कुनै आयात निर्यातको होस् अथवा उत्पादनमूलक होस्, जुनसुकैको भए पनि एक ठाउँमा कर तिरेपछि देशभरि जान पाउनु पर्यो भन्ने यहाँहरूको चाहिँ अहिलेको कुरा।
हो, जान पाउनुपर्छ। हाम्रो चाहिँ होइन, सरकारले पनि त्यही भनेको थियो नि त हामीलाई पहिले, सरकारको पहिलेको कमिटमेन्ट पनि त्यही थियो नि त, तर व्यवहारमा त्यो भएन नि। हामी त्यसमा तयार पनि छौँ नि, कहीँ लियोस्, एक ठाउँमा लियोस्, गाउँ विकासले चाहिँ आफ्नो किसिमले लिने, नगरपालिकाले सम्पत्ति कर आफ्नो किसिमले लिने। अब त गाउँ विकासमा तपाईँलाई गाउँमा खोलेका इन्डस्ट्रीहरूको कर तपाईँले जग्गा र त्यो चाहिँ त्यो एकीकृत करको जुन तपाईँ देख्नुभयो भने तपाईँको दिमाग खराब हुन्छ, उद्योग चलाउन सक्दैन कसैले पनि। एउटा एउटा सानो सानो उद्योगीले पनि 3-3 लाख 4-4 लाख रुपियाँ कर तिर्नुपर्छ। यो गाउँ विकासमा तिर्ने, अनि तपाईँलाई चाहिँ आफ्नो घर नगरपालिकामा छ त्यहाँ तिर्ने, त्यसपछि तपाईँलाई माथि के भन्छ प्रदेशमा तिर्ने, त्यसपछि तपाईँलाई उसमा कसरी सक्छ?
प्रदेशमा पनि बुझाउनै पर्यो
एउटा व्यक्तिले आजको दिनमा यो 20 वर्ष 25 वर्षको कमाइ नभएर भर्खर चाहिँ बामे सर्न थालेको देशमा त्यस प्रकारले शोषण गर्ने करको व्यवस्था लाग्यो भने यो देशमा उत्पादकमूलक उद्योग कुनै पनि आउन सक्दैन।
भनेपछि त अब सरकारले जे जे अघि सार्यो, जे कुराहरू गर्यो, समृद्ध देश सुखी नेपाली पनि भन्यो, ती सबै गर्नको लागि मुख्य सारथी साझेदार भनेको निजी क्षेत्र। निजी क्षेत्र आफै उत्साहित हुन सकेन यति बेला, हच्किन पर्यो भनेदेखि त अब सरकारका कुराहरूलाई पत्याउने आधार के देख्नुहुन्छ तपाईँ?
एक्ज्याक्टली होइन, हुँदैन। अब के छ भने सुन्नुहोस्, अहिले के छ भने हुन त भर्खरै 5 महिना भयो, 5 महिनामा एउटा इफेक्ट देखियो।
हासिल गर्ने कसरी?
हामीसँग अहिले 5 वर्षको समयमा 5 महिना गएको छ, राइट? हामीसँग 4 वर्ष 7 महिना त छ नि त। हामी त के छ भने 5 महिनामा गरेको क्रियाकलापलाई तुरन्त सच्याएर अगर 4 वर्ष 7 महिनामा अगाडि बढ्यो भने त हामी त चाहिँ मजाले हामी आफ्नो लक्ष्य हासिल गर्नमा चाहिँ ठिक छ, 100% नगरौँला, 70% 60% गर्नु भनेको धेरै ठुलो कुरा हुन्छ नि त। 5 वर्षमा पनि 60% 70%को टार्गेटमा हामी जान सक्छौँ नि त। मैले अघि तपाईँलाई अनअफिसियली एउटा कुरा के भने अहिले सरकार यो साना साना कुरामा अल्झिन हुँदैन। साना साना कुरा भनेको के हो भने प्र्याक्टिकली के देखेको छ भने कसैको सरुवा, कहीँ मिटिङ, कहीँ एपोइन्टमेन्ट, यो सबै कुरा सरकारले चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ अहिले हाम्रो देशको लागि। तपाईँ
सरकारले पोलिसी ल्यायो, त्यो कार्यान्वयन गर्ने तौर तरिका चाहिँ पुरानै ढर्राको भयो भन्ने हो यहाँहरूको।
मिलेन, पूर्णायन ठहराएको भयो एक्ज्याक्टली। के भने अब अलिकति परिमार्जित गरेर सरकार अगर हिँड्यो भने र प्रत्येक फिल्डमा सरकारले विश्वास गरेको प्राइभेट सेक्टरलाई लिएर अगाडि हिँड्ने प्रयास गर्यो भने म भन्छु सपना हाम्रो साकार हुनमा कुनै टाइम लाग्दैन। ठिक छ, 5 वर्षमा नहोला त आउने 5 वर्षमा त पक्कै 10 वर्षभित्र पुरै हुन्छ। मैले तपाईँलाई कृषिको कुरा पनि गरेको थिएँ, तपाईँले याद होला।
जस्तो मर्निङ सोज the days भने जस्तो यही 4-5 महिनामा पनि केही सङ्केत त देखिन पर्थ्यो, त्यो सङ्केतहरू केही पाउनु भएको छ कि छैन यहाँहरूले?
एक्ज्याक्टली अहिलेको सिँगै प्राइभेट सेक्टरको नेपाल उद्योग वाणिज्य महासङ्घको सम्पूर्ण जिल्ला नगरका उद्योगी साथीहरूको एउटा मात्रै भनाइ छ कि हामीले यो 5 महिनामा कुनै पनि पोजिटिभ सङ्केत देखेनौँ, त्यसैले हामी राष्ट्रिय भेलाबाट एउटा ठोस निर्णयमा जाउँ। यसमा तपाईँले हेर्नुहोस्, समस्याको समाधान पनि छ।
औद्योगिक राजधानी जुन चाहिँ नि
समस्या देखाएको छु भने समाधान पनि दिएको छु, हामीले दिएको छु, हेर्नुहोस् त्यहाँ तपाईँ प्रश्न। र त्यो समाधानतर्फ चाहिँ सरकारले हामीसँग सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो ऊ पनि छ। र एउटा तपाईँलाई मैले चाहिँ सुरुमै मेरो पहिलो ल्याङ्ग्वेज तपाईँले त्यहाँ मैले जुन लक्ष्मीप्रसाद देवकोटाको मैले कविता त्यहाँ चाहिँ
यहाँको प्रेजेन्टेसनै
मैले सुरु गर्दाखेरि जुन मैले प्रेजेन्टेसनमा कविता मैले पाठ गरेको थिएँ, त्यसमा चाहिँ पसिना र तपाईँको विवेकको कुरा छ।
के हो ठुलो जगतमा पसिना र विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक,
विवेक उद्देश्य के लिनु उडी सुनचन्द्र, यो शब्दमा बडा तात्विक अर्थ छ क्या। यो 100 वर्ष अगाडि लक्ष्मीप्रसाद देवकोटाले यो देशको लागि लेखेको कुरा छ। यसले चाहिँ हामीले प्रेरणा किन लिन सकेनौँ त हेर्नुहोस् त। विवेक र पसिना, पसिना भनेको हाम्रो ऊ हो, फोर्स हो, लेबर फोर्स हो। विवेक भनेको हाम्रो बुद्धि हो। यो दुई चिजलाई सम्मिश्रण गर्ने हो भने चाहिँ हामीले हाम्रो उद्देश्यको परिपूर्ति गर्न सक्छौँ। र उद्देश्य के लिनुपर्छ भने उडी शून्य चन्द्र लिनुपर्छ उद्देश्य, जो के हाम्रो सुखी नेपाली र चाहिँ समृद्ध नेपालको कुरा हामीले लेखेका छौँ, यो उद्देश्य हो हाम्रो।
समृद्ध नेपाल।
यो उद्देश्य पुरा गर्नुलाई हामीले के विवेक र पसिनाको प्रयोग गर्नुपर्छ। अहिलेको अवस्था चाहिँ के देखिएको छ भने पचासौँ लाख जानेलाई आउने भन्ने हामीले चाहिँ यहाँ उद्देश्य के लिएको छौँ भने 50 लाख नेपाली जो युवा स्वरोजगारको लागि जानुभएको उसलाई फिर्ता गर्ने सोचेको छौँ। हगि यहाँ हामीले चाहिँ उत्पादनमूलक उद्योगको कुरा सोचेको गरेका छौँ, तर व्यवहारमा के देखाएका छौँ भने त्यसको ठिक उल्टो उल्टो कुरा देखाएको छौँ। आउनु यहाँ बसेको मान्छे पनि बाहिर जाओस् हगि र उत्पादन पनि नहोस् भन्ने हिसाब किताबको वातावरण अहिले सृजना भएको देखेका छौँ, व्यावसायिक वातावरण।
व्यावसायिक वातावरण चाहिँ पटक्कै भएन।
अब चाहिँ त्यसैले चाहिँ हामीले अब सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ हामी जान्छौँ, यो सबै विश्लेषण हामी पनि गर्छौँ। अबको देश यसरी, अबको अवस्थालाई यसरी चाहिँ हामी जानुपर्छ भन्ने कुराको हाम्रो सुझाव पनि सरकारमा दिन्छौँ। र मेरो विचारले सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो कुरालाई सुनिसकेपछि केही न केही स्टेप लिएर एउटा टर्निङ पोइन्टमा हामी आउँछौँ र हामी सहकार्य गरेर अगाडि बढेर हामी उहाँको सपना पुरा गर्छौँ। हामी त एउटै कुरा कटिबद्ध के छौँ भने सुखी नेपाली र समृद्ध नेपाल हामी देख्न चाहन्छौँ। हामी पनि त्यही माटोमा जन्मेको, हामी यही माटोमा हुर्केको, यही माटोलाई हामी जलमल गर्ने प्रयास गरेको। र मैले तपाईँले
जस्तो उद्योग र उत्पादन क्षेत्रको कुरा हामीले अलिकति गऱ्यौँ, त्यसमा अरू समस्या व्यवसायका अरू सर्भिस सेक्टर लगायतका कुराहरूमा ती क्षेत्रमा चाहिँ केही सुधारका सङ्केत देखिएका छन्?
अब हेर्नुहोस् के छ भने साँच्चै भनौँ भने पोजिटिभ चाहिँ भाइब्रेसन चाहिँ नभएको होइन। अहिले तपाईँको एफडिआईको लागि पनि पोजिटिभ भाइब्रेसन हामीले ल्याउँदैछौँ, भाइब्रेसन भएको छ। Now how will catch, त्यो भाइब्रेसनलाई कसरी क्याच गरेर इम्प्लिमेन्टेसन गर्ने मात्रै हाम्रो चाहिँ अहिले लक्ष्य रहेको छ। के भने अहिले यति राम्रो सरकार, यति बुद्धिजीवी मन्त्रीहरू, यति चाहिँ कर्मठ चाहिँ हाम्रा उद्योगिक व्यवसायीहरू र यति चाहिँ तपाईँलाई 7वटा प्रदेशमा तपाईँको मुख्यमन्त्री हुनुभएका यति चाहिँ योग्य व्यक्तिहरू, यो सम्पूर्ण चिजलाई चाहिँ अब हामीले क्रिएसनमा ल्याउनु पऱ्यो क्या। क्रिएसनमा हामीले पकेट पनि भर्ने होइन, चाहिँ दुःख पनि दिने होइन। हामीले के गर्ने हो भने नेपाललाई क्रिएसन कसरी गर्ने, नेपालको चाहिँ कसरी चाहिँ यसलाई चाहिँ प्रोडक्टिभिटी बढाएर सबैको जेबीमा पैसा हुने, सबै सम्पन्न हुने, कसैले पनि भोकै मर्नु नपर्ने। अहिले तपाईँको हेर्नुहोस् इन्फ्रास्ट्रक्चरको केस हेर्नुहोस् है, तपाईँलाई इन्फ्रास्ट्रक्चरमा जुन ढिलाइ सुस्ती भइरहेछ त्यसमा पनि एउटा चाहिँ अनुगमन हुनुपर्छ, भइरहेछ होला, अझ हुनुपर्छ भन्ने हामी पनि देखिरहेछौँ। अर्को कुरा तपाईँले हेर्नुहोस्, तपाईँलाई के भन्छ, विभिन्न चाहिँ अरू क्षेत्र छ, जस्तो हाइड्रोको क्षेत्र छ। अस्ति हामीले चाइनामा गएर एउटा ठुलो एमओयु पनि गरेर आयौँ। इन्डियन हाम्रो काउन्टर पार्ट पनि धेरै अहिले उत्सुक छ हाम्रो हाइड्रोमा। पर्यटनको क्षेत्र पनि हाम्रो लागि यति राम्रो पोसिबिलिटी छ। यो सबै हुँदाहुँदै म व्यक्तिगत रूपमा चाहिँ एउटै कुरा म भन्छु सरकारलाई, पहिले चाहिँ कृषिमा चाहिँ एट्याक गरौँ।
हुन्छ, यो विषयमा हामी फेरि जोडिनेछौँ।
मेरो चिज छ।
र दर्शकहरू, हामी अर्थ संवादमा केन्द्रित छौँ। सरकारका गतिविधि, सरकारले ल्याएका कार्यक्रम र निजी क्षेत्रको अपेक्षा अनि बदलिँदो अवस्थामा निजी क्षेत्रको मनस्थिति कहाँ छ, के चाहन्छ, यो विषयमा केन्द्रित छ अर्थ संवाद। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ। बदलिँदो अवस्था, समृद्ध नेपाल र सुखी नेपालीको सरकारको नारा अनि निजी क्षेत्रको भूमिका र अपेक्षा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी चर्चा गर्दै थियौँ, विभिन्न क्षेत्र छन्, सम्भावनाका क्षेत्र, परिणाम दिन सक्ने क्षेत्र, देशलाई समृद्ध तुल्याउन सक्ने क्षेत्र भन्दै गर्दा ती क्षेत्रमध्ये पनि कृषि पहिलो भनेर यहाँले सन्दर्भ जोड्नु भएको थियो। देशै कृषि प्रधान, तर उत्पादन जति, कृषि उपज जति अधिकांश बाहिरबाट ल्याउनु पर्ने अवस्था छ।
मैले होइन बाहिर ल्याउनु पर्ने।
यसलाई बदल्ने कसरी?
मैले के त्यही मेरो चाहिँ हाम्रो भनौँ न, हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको जुन सोच छ त्यसमा चाहिँ मेरो एउटा भनाइ के छन् व्यक्तिगत रूपमा चाहिँ कृषि नै एउटा यस्तो क्षेत्र हो जुन क्षेत्रलाई हामी सजिलैसँग र सरलतापूर्वक हामी चाहिँ परिवर्तनशील चाहिँ परिवर्तन गराएर कृषिमा जुन अहिले इम्पोर्ट भइरहेको कृषि र मेटेरियल मोर देन 80% हामीले चाहिँ खाद्यान्न चाहिँ भारतबाट अथवा तेस्रो मुलुकबाट आएर हामीले खाने गरेका छौँ। त्यसलाई चाहिँ सब्सिट्युट गर्नलाई हामीलाई टाइम लाग्दैन। किन टाइम लाग्दैन भने दुई चारवटा कुराहरूले चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। एउटा कुरा के छ भने सरकारको कृषिको नीतिलाई अलिकति परिवर्तन गरेर व्यवसायीकरण गर्ने कसरी गर्ने भन्ने कुरामा त्यसमा जानुपर्छ। व्यवसायीकरण गर्न जाँदाखेरि चाहिँ कन्ट्र्याक्ट फार्मिङको कन्सेप्टलाई अगाडि बढाउनुपर्छ। कन्ट्र्याक्ट फार्मिङ कसरी गर्नुपर्छ भन्दाखेरि जग्गालाई तपाईँको चाहिँ विभिन्न व्यक्तिको जग्गालाई चाहिँ चक्लाबन्दी गरेर तपाईँलाई एउटा गभर्मेन्टले ऊ बनाओस्, आफ्नो एक्सपर्ट राखेर त्यो जग्गामा कुन कुन क्षेत्रमा कुन कुन जग्गामा के के उब्जनी हुनसक्छ भन्ने कुराको उनीहरूको स्ट्राटेजी पहिले गभर्मेन्टको एक्सपर्टहरूले डिल गरोस्। त्यो डिल गरिसकेपछि प्रपोजल माग गरोस् व्यवसायीसँग, अनि व्यवसायीलाई 50 बिघा, 100 बिघा, 200 बिघा, 400 बिघाको प्लट चाहिँ एलोकेसन गरोस् र उसलाई चाहिँ टार्गेट दियोस्, 3 वर्षभित्रमा तेरो प्रपोजल अनुसारले यति उत्पादन हुनुपर्छ र देशको यो चिज चाहिँ सब्सटिट्युटको रूपमा तैँले बनाइसक्नुपर्छ भन्ने कुरो उनीहरूको एग्रिमेन्टमा होस्। त्यो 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 फर्मुलालाई लागू गरेर उसँग एग्रिमेन्ट भइसकेपछि 5 वर्षको चाहिँ के अरे उसको चाहिँ कन्ट्र्याक्ट गरेको पैसा पहिले एडभान्समा लियोस् र 3 वर्षमा उसको रिजल्ट सेटिस्फ्याक्ट्री भएन उसलाई निकालिदियोस्। कारवाही यसरी गर्नुपर्छ भनेको चाहिँ मैले के भने कारवाही गर्नु हुँदैन होइन, दिने काम अवसर पनि दिने र काम गरेन भने चाहिँ उसलाई डिफल्टर निकाले पनि दिनुपर्छ, सक्नुपर्छ।
स्रोत साधन पनि दिने, काम गर्ने अवसर पनि दिने र त्यसलाई चाहिँ पछि
यहाँ चाहिँ अहिले अवस्था के छ भने हामीसँग जमिन प्रशस्त छ, तर जमिन कस्तो छ, तपाईँको मेरो घर 50 जनाको जमिन यति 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 त्यो सानो सानो टुक्राले गर्दाखेरि जोडिन सकेको छैन। त्यसलाई जोड्नको लागि बाँझो बसिरहेको छ।
त्यो पनि अहिले धेरै बाँझो बसिरहेको अवस्था छ धेरै कृषिका जमिनहरू।
त्यो बाँझो जमिनलाई गभर्मेन्टको कानुन बनाएर चक्लाबन्दी गर्यो। प्राइभेट सेक्टरलाई
जस्तो अहिले जग्गाको अभावकै मुख्य कुरा भयो कृषिलाई चाहिँ व्यवसायीकरण गर्नको लागि।
जग्गाको अभाव छैन, अभाव गरियो, जग्गा छ, उपलब्ध छैन।
जग्गा छ तर चाहिँ उपलब्ध छैन।
अब के गर्यो भने तपाईँ मानिलियो तपाईँको जग्गा छ, उहाँको जग्गा छ, 10 जनाको जग्गा छ भने 10 जनाको जग्गा त्यतिकै राखेको जग्गालाई सरकारले के गर्नुपर्छ भने तपाईँलाई कुत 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 तपाईँलाई दिने, यति पैसा कुत तपाईँलाई दिने भनेर तय गर्यो।
यो प्लटमा चाहिँ यो उत्पादन गर्न सकिन्छ भनेर।
त्यो कुदको डबल टेबल प्रपोजलमा राखेर व्यवसायीसँग तपाईँलाई जस्तो 40 मन बिघा तपाईँले उब्जाउनुहुन्छ, 40 मन बिघा बराबरको धानको पैसा तपाईँले पाउनुहुन्छ भने 100 मनको, किनभने त्यहाँ त सरकारले सुविधा पनि दिनु पऱ्यो नि, चाहिँ त्यहाँ पानीको सुविधा, त्यहाँ सडकको सुविधा, त्यहाँ के अरे बत्तीको सुविधा दिनको लागि सरकारले जति पैसा खर्च हुन्छ त्यो पैसा र सरकारको प्रफिट राखेर प्रपोजल चाहिँ हामीसँग प्रस्ताव माग गरोस्। त्यो प्रस्ताव माग गरिसकेपछि, प्रस्ताव माग गरेको हुनाले प्रस्ताव माग गरिसकेपछि प्राइभेट सेक्टरले प्रस्ताव दिएपछि जुन प्रस्ताव गभर्मेन्टलाई ठिक लाग्छ त्यसलाई चाहिँ प्राइभेट सेक्टरलाई त्यो दियोस्, अगाडि बढोस्।
त्यसलाई अगाडि बढाइदियो। त्यो एउटा गर्न सकिन्छ कृषिको क्षेत्रमा। त्यस्तै अरू क्षेत्रहरू पनि छन् हाम्रो, जस्तो पूर्वाधारकै कुराहरूमा हाइड्रोकै कुरा गरौँ अथवा अर्को सडक लगायतको
राइट। अब पूर्वाधारमा पनि तपाईँलाई सडककै कुरा गर्नु, आज सडकलाई नि म त के भन्छु, सरकारले अब सडक बनाउने पनि होइन, अब सडक प्राइभेट सेक्टरलाई दिने। जस्तो एकछिनको लागि हाइवे मान्लियो हाम्रो 1000 किलोमिटर छ भने 100-100 किलोमिटर चाहिँ प्राइभेट सेक्टरलाई, 10वटा प्राइभेट सेक्टरलाई ल यो तेरो चाहिँ ऊ हो, के अरे पर्फर्म गर्नुपर्ने तेरो काम हो, यति मिटर तेरो 2 लाइन कि 4 लाइन कि 5 लाइन कि 6 लाइन बनाउने काम तेरो हो कि
सम्पूर्ण डिपिआर एआइए सम्पूर्ण गरेर अनि दिने,
सबै तेरो, तैँले चाहिँ मेन्टेन गरेर भने तेरो हो कि तैँले चाहिँ आफ्नो चाहिँ टोल ट्याक्स यति लिन पाउँछस्, यति वर्षको लागि तँलाई कन्ट्र्याक्ट भयो भनेर त्यस्तो प्रपोजल आह्वान गर्यो सरकारले प्राइभेट सेक्टरसँग। अहिले चाहिँ के भन्छु तपाईँलाई भने नि, सरकारले आफूले काम गर्ने हो भने आफूले काम गर्दाखेरि भ्रष्टाचार हुन्छ, धेरै चाहिँ आफ्नो टाइम पनि वेस्ट हुन्छ। अहिले के गर्नुपर्छ, काम प्राइभेट सेक्टरले गर्ने, निरीक्षण आफूले गर्ने, कमान्डर भएर सरकार आफू बस्ने, कहाँ गल्ती गरिरहेको छ त्यो रेखदेख गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ। अहिलेको सुपरभिजन र कानुनलाई चाहिँ स्ट्रङ बनाउने र कर्म क्षेत्रमा चाहिँ प्राइभेट सेक्टरलाई उतार्नुपर्छ। त्यस्तै तपाईँको भनौँ न अब चाहिँ के अरे उसमा चाहिँ हाइड्रोमा त अटोमेटिकली गएर हाइड्रो त आफ्नो आफ्नो आफ्नै हिसाबले गइरहेछ। अहिले अलिकति बनाउनु पर्ने क्षेत्र के हो भने कृषि र पूर्वाधार हो। अहिले टुरिज्म पनि हो। टुरिज्ममा पनि अब भनौँ न, मैले त चाहिँ टुरिज्मको पनि धेरै सम्भावना हामी कहाँ हुँदाहुँदै पनि हामीले ठाउँ ठाउँमा चाहिँ एयरपोर्टको विकास गर्न नसकेको, होटलहरूलाई चाहिँ हामीले फेसिलिटी दिन नसकेको, त्यहाँको भनौँ न अब इन्फ्रास्ट्रक्चर चाहिँ बाटोघाटो पनि हामीले हेर्न नसकेको, धेरै कारणहरू छ जुन कारणलाई चाहिँ प्राइभेट सेक्टरले आफैले डिल गर्न सक्छ। अब के छ भने विदेशको अब त तपाईँको फ्री एक्सेस गरेर एफडिआई ल्याउने हो भने इन्फ्रास्ट्रक्चरमा पूर्व मेचदेखि पछि महाकालले बनाउने मान्छेहरू त तैनात खडा हुन्छ, सरकारले खालि नियम मात्रै बनाउनु पर्यो। अहिले खालि विकास बाहेक केही पनि सोच्नु हुँदैन क्या सरकारले। 10 वर्ष चाहिँ विकास र उत्पादनमूलक उद्योग र उत्पादनमूलक उद्योग गर्दाखेरि चाहिँ स्वदेशी उद्योगलाई चाहिँ प्रोत्साहन दिनुपर्छ।
सबै विकास निर्माणका कामहरू
एउटा इस्यु निक्ल्याएको छ, तपाईँलाई बताइदिन्छु।
जस्तो यहाँहरूले भन्दै नै आउनु भएको छ, स्वदेशी उत्पादनहरूको बजारै पाएन, सरकारीमा चाहिँ कम्तीमा प्रयोग गरौँ भन्ने कुराहरू।
हाम्रो बजारै पाएन। यहाँ के छ के छ भने तपाईँलाई बताउँछु। हाम्रो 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 उदाहरण दिनुहोस्, हाम्रो टमाटर भारत लग्नु पऱ्यो भने तपाईँको काकरभिट्टामा कुहिन्छ, उनीहरूको टमाटर चाहिँ सिँगै नेपालभरिको कुना कुनामा पुग्छ। किन किन किनकि हामीले यो गर्न सक्नुपर्छ कि हाम्रो टमाटर हामीले नि किन नखाने, हामीले किन जाने भारतको टमाटर किन्ने? हाम्रो टमाटर चाहिँ 10 ट्रक भयो कि बेच्न लाग्नुपर्ने, हाम्रो टमाटरले त्यत्तिकै पैसा पाउँछ जति भारतको टमाटरले यहाँ पाउँछ। तर
त्यस्तै अरू अरू उत्पादनहरूमा पनि त चिनी गोदाममै कुहिन्छ, बाहिरको ल्याएर खाने एउटा उदाहरणको कुरा गोलभेडा भयो।
एक्ज्याक्टली सब मैले सबै यो मैले उदाहरण मात्रै दिएको, एउटा उदाहरण हो।
अरू अरू वस्तुहरू धेरै हाम्रा उत्पादन जति बजारमै आउन नसक्ने, उपभोगै नहुने, अब यो खालको अवस्था निम्तियो किन त?
हेर्नुहोस्, यो त अब के हो भने हामी चाहिँ विगत धेरै वर्ष झन्डै झन्डै 20-25 वर्षसम्म हामी राजनीतिक अन्यलमा अल्मलियौँ। राजनीतिक अन्यलमा अल्मलिएपछि हामी उद्योगिक व्यवसायीहरूले त्यसको फाइदा उठाउँछ। तपाईँलाई बताइदिन्छु, उद्योगिक व्यवसायीले इमान्दारीपूर्वक गएर भन्ने हो भने नि सबभन्दा बढी फाइदा त्यो बेला उठाउँछ जुन बेला अस्थिर हुन्छ, अस्थिरता हुन्छ।
अस्थिरता हुन्छ,
म त भन्छु त्यस्ता अस्थिरतामा अनवान्टेडली देशलाई हानि पुर्याउने गरी कसै उद्योगिक व्यवसायीले काम गरेको छ त्यसलाई अविलम्ब कारवाही गर्नुपर्छ। सरकार त्यहाँ चुक्नु हुँदैन।
धमिलो पानीमा माछा मार्नेहरू धेरै छन्।
माछा मार्ने मान्छे कसरी किन चुक्ने त्यो? त्यहाँ चाहिँ सरकारको नजर पुगेको छैन। साना साना सानो त्यो 10,000, 5,000, 20,000, 40,000, 1 लाख रुपियाँ कमाउने मान्छेकोमा आँखा पुगेको छ, हुँदैन त्यो।
अब असह्य हुन्छ जनताले, किनभने जनताले हेरिरहेको छ, सरकारको निगरानी गरिरहेछ कहाँनिर। म त के भन्छु भने सरकारको अगर हिम्मत छ भने माथिदेखि आओस् न, किन तलदेखि जाने?
ठुलाबाट सुरु गर्नु पर्यो, अनुगमन कारबाही सबै कुराहरू चाहिँ ठुलादेखि,
सुरु गर्नु पर्यो। कसले अनुगमन कार्य जे जे गर्नुपर्छ ठुलोबाट गर्नु पर्यो। सानो अरे त्यहाँ गएर पाटनको तपाईँको 4वटा 5वटा पसलमा छापा मारेर त्यहाँको 2 लाख 4 लाख रुपियाँको चिजलाई बर्बाद गर्नु सट्टामा त्यो बर्बादीको कारण को हो भन्ने कुरा पत्ता लगाएर सुरु गर्नु पर्यो नि, कहाँबाट गर्ने हो भने
उत्पादन मुख्य इम्पोर्टरदेखि लिएर गर्नु पर्यो।
गर्नु पर्यो नि।
भनेपछि यहाँहरू त्यति बेला विरोध गर्न जानुहुन्छ होला नि त, फेरि व्यवसायीहरूलाई चाहिँ व्यवसाय गर्ने वातावरण दिएन भनेर।
हेर्नुहोस्, एउटा कुरा बताइदिन्छु म, एउटा कुरा बताइदिन्छु तपाईँ, यो कुरा मलाई धेरै साथीहरूले सोध्नुभयो। कोही पनि विरोध गर्नु, गलत मान्छेको कोही विरोध गर्नु जान्दैन। चाहे मैले गल्ती गरेको छु भने मेरो विरोध गर्नु पर्दैन भने म नमस्कार गर्छु, सजाय भोग्न म तयार हुन्छु। सरकारले गलत मान्छे के अरे गलत मान्छेलाई प्रश्रय दिने र सही मान्छेलाई कारवाही गर्ने जुन एउटा बाटो निकाल्छ त्यहाँ विरोध हुन्छ, बुझ्नु? विरोध भनेको तपाईँको सही मान्छेलाई गरेको बेला मात्रै विरोध हुन्छ, गलत मान्छेलाई गरेको बेला विरोध हुँदैन। त्यहाँ चाहिँ अर्को माछा मार्ने प्रयास चाहिँ हुन्छ।
सरकारले जुन बाटो समातेर अगाडि बढ्न पर्ने हो, अवधारणालाई त यहाँहरूले स्वागतै गर्नुभयो, बोले अनुसारको व्यवहार भएन भन्नेमा मात्रै गुनासो।
गर्छु मात्रै।
यहाँहरूले अब अलिकति यो अधिवेशनकै सन्दर्भलाई अलिकति जोडौँ। जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू सबै उपस्थित, त्यसपछि अहिले सरकारको नेतृत्व गरिरहेको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रमुख अतिथिका रूपमा यहाँहरूले लग्नु भएको थियो त्यहाँ, उहाँबाट यहाँहरूले के सन्देश पाउनुभयो त्यो बसाइमा?
मैले त एउटा कुरा के भने, मैले एउटा कुरा के बुझेँ भने र देखेँ पनि, हुन त मैले हाम्रो अध्यक्ष प्रचण्डजीको धेरै भाषण मैले सुनेको छु, धेरै पटक मैले सुनेँ, तर जुन भाषण उहाँले हाम्रो यो सभामा गर्नुभयो त्यो मेरो चाहिँ मुटुमा चाहिँ छाप छोडिदियो। र त्यो मेरो मात्रै होइन, सबै कमसेकम झन्डै 700-800 मान्छे त्यहाँ भेला थियो, 800 मान्छेले उहाँको कुराको प्रशंसा गर्यो, कसैले पनि चुप लाएर बसेन। किन प्रशंसा गर्यो भने उहाँले एकदम सही तरिकाबाट राष्ट्रको विकास गर्नको लागि अब सरकार यसरी हिँड्नुपर्छ भन्ने कुराको हामीले जुन कुरा भन्नुपर्ने त्यो कुरा उहाँले भन्नुभयो। व्यवसायको व्यथा, देशको अवस्था, राजनीतिक परिप्रेक्ष्यले गर्नुपर्ने व्यवहार, ब्युरोक्राटले गर्नुपर्ने चाहिँ काम, सम्पूर्ण कुराको चित्रण उहाँले यस प्रकारले गर्नुभयो कि म त छक्कै परेँ। मैले त सपना पनि सोचेको थिइनँ त्यस्तो प्रकारको उहाँको बुद्धिमत्तापूर्वक भाषण हामीले सुन्न पाउँछौँ भने
बुझ्नुभएको रहेछ, देशलाई समृद्ध बनाउने सोच रहेछ नि नेतृत्वसँग।
उहाँले रहेछ उहाँको असाध्यै राम्रो। उहाँ माननीय हाम्रो मन्त्रीजी मातृका प्रसाद यादवजी हुनुहुन्थ्यो सँगै, उहाँको भाषण केही मिनट पहिले थियो, त्यसपछि उहाँको सम्माननीय भूतपूर्व प्रधानमन्त्रीजीको भाषण थियो। मातृका हाम्रो चाहिँ उद्योग वाणिज्य मन्त्रीज्यूले अलिकति एग्रेसिभली केही कुरा भन्दाखेरि पनि उहाँले आफ्नो भाषणमा उहाँलाई डाइल्युट गरिदिनु, यसरी होइन यसरी जानुपर्छ भन्ने कुराको सन्देश दिनुभयो।
भनेपछि यहाँहरूलाई केही न केही उत्साहित गराउने काम चाहिँ गर्नुभयो उहाँले।
एकदमै ठुलो, यति ठुलो उत्साह हामीले पायौँ उहाँको उपस्थिति र उहाँको म्यासेजबाट कि मलाई लाग्छ त्यति उत्साह चाहिँ हामीले आजसम्म चाहिँ पाएका थिएनौँ। र म भन्छु
जस्तो राजनीतिक नेतृत्वमा त्यो खालको उत्साह कम्तीमा 5 वर्षको लागि म्यान्डेट पाइसकेको सरकार छ, त्यही पार्टीको नेतृत्वले यहाँहरूलाई त्यति उत्साहित गराउन सक्नुभयो। यहाँहरू आफै समृद्ध देश बनाउने सरकारको चाहिँ सपना साकार पार्न हामी लाग्छौँ भनेर भनिरहेछौँ, बिचमा बिग्रिया चाहिँ कहाँनिर रहेछ यो सँगसँगै कुद्नको लागि?
यो एउटा मैले एउटा कुरा के तपाईँलाई भन्छु, बिग्रिएको कस्तो हो भने धेरै वर्ष धेरै वर्ष अस्थिर सरकार भएको बेलामा जुन एउटा तपाईँको आचार संहिता पालना नगर्ने अथवा व्यवहारमा चाहिँ एउटा राम्रो वातावरण नभएको जुन अवस्था थियो त्यो एकैचोटि तुरन्तै सप्रिन्छ भन्ने कुरा हामी पनि भन्न सक्दैनौँ। त्यो नसप्रिएको कारणले चाहिँ अहिलेसम्म त्यो चिज गइरहेछ। अब यसलाई स्टप, यहाँ बन्द गरौँ, अब यहाँबाट सुरु गरौँ भनेर अब सरकार अगाडि बढ्नु। किन के भयो भने नि
जस्तो यहाँहरूले अगाडि बढ्नको लागि केही पारित पनि गर्नुभयो, त्यहाँबाट वीरगञ्ज घोषणापत्र पनि जारी गर्नुभयो, त्यसबाट ठ्याक्कै मेसेज के छ, के के गर्नुपर्छ भनेर दिनुभएको छ, सारांशमा राखिदिनु।
घोषणापत्र 23वटा हामीले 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 तपाईँलाई त्यहाँ स्ट्रेट फरवर्ड के भने सरकारले करको पुनर्मूल्याङ्कन गरेर चाहिँ सहकार्य गर्नुपर्छ, प्राइभेट सेक्टरसँग जोइन्ट ह्यान्ड गरेर PPP मोडलमा चाहिँ जानुपर्छ र उत्पादन मुलुकलाई चाहिँ एटलिस्ट चाहिँ उत्पादन मुलुकलाई चाहिँ 5 वर्ष चाहिँ एउटा कर छुटको व्यवस्था पनि हुनुपर्छ र त्यति बेला चाहिँ कृषिमा चाहिँ आधारित कन्सेप्ट हामीले अगाडि राख्यौँ, जुन अघि मैले राखेको थिएँ, यो कन्ट्र्याक्ट फार्मिङ कन्सेप्ट हामीले अगाडि राखेका छौँ, त्यो राखेका छौँ। र पर्यटन क्षेत्रको विकासको लागि चाहिँ जुन अहिले जुन जहाँ जहाँ एयरपोर्ट बनाउने कुरा छ त्यसलाई चाहिँ अविलम्ब सुरु गर्नुपर्छ। र जहाँसम्म चाहिँ होटलहरू अरू पर्यटन क्षेत्रका सम्बन्धित जति पनि निकायहरू छ त्यसलाई चाहिँ अपुग सुविधा र चाहिँ गर्न सक्ने सहयोग हामी दुईजना प्राइभेट सेक्टर र गभर्मेन्टले मिलेर हामीले त्यसलाई संरचना बनाउनुपर्छ। यस्तै यावत कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले इम्पोर्टलाई डिस्करेज गर्नुपर्छ, एक्सपोर्टलाई हामी चाहिँ मान्यता दिनुपर्छ र स्वदेशी उद्योगका सबै चिजलाई 100% पहिले आफूले मैले एउटा उदाहरण दिएको थिएँ, त्यहाँ मातृकाजीले हाम्रो माननीय मन्त्रीजीले भन्नुभएको थियो कपडा उद्योग तपाईँहरू लिनुहोस् भनेर। कपडा उद्योग मैले भने कपडा उद्योग हजुर हामी प्राइभेट सेक्टर लिन तयार छौँ, इभन मै लिन तयार छु, तर मेरो एउटा शर्त छ, मैले उत्पादन गरेको सम्पूर्ण कपडा प्रहरी र चाहिँ यो सेनाले लगाउनुपर्छ, त्यहाँ त्यही स्ट्यान्डर्डको हामी बनाउँछौँ तपाईँको उहाँको, किनभने उत्पादन गर्नको लागि हामीलाई भन्ने अनि आफ्नो देशमा उत्पादन भएको चिज नलिएर विदेशको उत्पादन भएको चिज उत्पादन लिने भनेपछि अनि कसरी चल्छ उद्योग? उद्योगले त सरकारले त के गर्नुपर्छ भने कुन कुन उद्योगमा के के चिज उत्पादन भइरहेको छ, जस्तो दबाई एकछिनको लागि भनौँ, आज हाम्रो साँच्चै भनौँ भने यो देशमा आवश्यक हुने मोर देन 60% मेडिसिन चाहिँ हामी सेल्फ सफिसियन्ट छौँ, त्यही पनि हामी इम्पोर्ट गरिरहेको छौँ। सरकार त्यहाँ चाहिँ आँखा पुगाएको छैन, किन बन्द नगरेको त? बन्द गरेन,
जुन जुन चिज हाम्रो यहाँबाट उत्पादन हुनसक्छ तिनीहरूलाई चाहिँ आयातमै रोक लगाइदिने त्यो खालको हुनु पर्यो।
आयातमा रोक बन्द ठिक छ, आयातमा रोक एकछिनको लागि ल WTO concept, SAFTA concept, whatever they what त्यति छ भने त्यो छ भने डिस्करेज गर्छ, जसरी इन्डियाले हाम्रो डिस्करेज गरेको छ छैन, हाम्रो सामानलाई कस्टममै सडाउने भनेपछि त्यो what is that, त्यो उसले रोके त होइन, तर व्यवहारमा देखाइदियो।
विभिन्न कुराहरूले पनि त रोक्ला,
त्यो व्यवहारमा देखाएपछि व्यवहार हामीले पनि व्यवहारमा हामीले डिस्करेज गर्ने व्यवहार मात्रै गऱ्यो भने उनीहरूले बुझ्छ, उनीहरूले आफ्नो मालै पठाउँदैन, अनि हाम्रो देशमा चल्छ नि त।
जान नदिएपछि सकिहाल्यो।
एकछिनको लागि सपोज तपाईँलाई अरू कुरा गोली मार्नुहोस्, कुखुरा अरबौँ रुपियाँ करोडौँ रुपियाँ आउँछ हामी कहाँ, जबकि हामी कहाँ तपाईँको कुखुराको केसमा चाहिँ सम्पन्न छ, यहाँ कुखुराको मासु यहाँ प्रोडक्सन गर्ने यति उद्योग आइसकेका छ, सम्पन्न छ, त्यही पनि कुखुरालाई हामीले डिस्करेज गर्न सकेका छैनौँ। मैले के भनेको भने हामीले आफ्नो
एउटा रोगको रूपमा, एउटा प्रवृत्तिको रूपमा जरा गाडिसकेको छ विदेशी उत्पादनहरूले, त्यसलाई बदल्नको लागि गर्नुहुन्छ।
एक्ज्याक्टली, त्यसैले अब यो जरालाई उखाड्नको लागि हामीले सबैजना मिलेर राष्ट्रिय हितको चाहिँ सोच राखेर हेर्नुहोस् के छ भने नि, सबै व्यक्ति राष्ट्रिय भावनाले ओतप्रोत भएका हुँदैनन्। हामी 2 करोड 75 लाख नेपाली, म सबैलाई चाहिँ ग्यारेन्टी लिन सक्दिनँ, तर सबैले त्यो मनमा राख्ने प्रयास नगरे तापनि हाम्रो नेतृत्वले त्यो कुरालाई चाहिँ विचार गरेर गऱ्यो भने 2 करोड 75 लाख व्यक्तिले नाकको चालले त्यो राष्ट्रियताको भावनामा आउनुपर्ने हुन्छ। समयले उसलाई त ल्याउँछ।
नेसन फर्स्ट भनेर जानु पर्यो। यहाँले अघि सुरुमा पनि अलिकति उठाउनु भएको थियो,
राइट।
नेसन फेलको सिचुएसन चाहिँ नआओस् भन्ने ढङ्गले, त्यही भन्न पर्ने सम्मको सिचुएसन त आएको छैन नि।
मैले एउटा कुरा के सुन्नुहोस् न, तपाईँलाई के छ भने नि, एउटा तपाईँको मैले अस्ति भर्खरै चाहिँ एउटा त्यो डारन एसिगुल्स र जेम्स ए रबिन्सले लेखेको एउटा किताब पढाएको थिएँ, why nation fail भनेर। त्यसमा चाहिँ दुई चारवटा कुरा थियो क्या, भूगोल, वातावरण, संस्कृति, धर्म आदिको कारणले नेसन फेल हुँदैन। नेसन त्यसरी फेल हुने भएको नेसन फेल हुन्छ के भने इन्स्टिट्युसन विकास नगर्नु, जनताप्रति उत्तरदायित्व नहुनु सरकार, र कानुनको शासन नहुनु, यो तिनवटा कारणले नेसन फेल हुन्छ।
अहिले त्यो तिनवटै छैन, राम्रो छैन भन्ने हो यहाँको कुरा।
अब म यो इभ्यालुएसन गर्ने काम तपाईँको टाउकोमा छोडिदिन्छु, जनताको टाउकोमा, मेरो होइन। इभ्यालुएसन मैले गर्ने होइन, इभ्यालुएसन जनताले गर्ने हो। यो किताबमा पढेको कुरा मात्रै मैले तपाईँलाई भनेँ, किताबमा मैले देखेँ
भनेपछि यो तिनवटा कुरा चाहिँ हुनुपर्छ भन्नेमा यहाँहरूको अहिले
यस म चाहिँ हुनुपर्छ। यो तिनवटा कुरा भयो भने राष्ट्र कहिल्यै फेल हुँदैन। राष्ट्र भूगोलको कारणले फेल हुने होइन, राष्ट्र धर्मको कारणले फेल हुने होइन, राष्ट्र फेल हुने भने इन्स्टिट्युसनलाई नहुने, कानुनको शासन नहुने र जनताप्रति उत्तरदायी नहुने, यो तीनवटा कुराले मात्रै राष्ट्र फेल हुन्छ। अब हामी के छौँ?
सरकारले त्यो ढङ्गको वातावरण दियो भने अब सरकारले जे जे अघि सार्यो नि, यो समृद्ध देश सुखी नेपालीमै जोडौँ, सबभन्दा राम्रो नारा नै त्यही छ अहिले सबैको।
राइट राइट, एकदमै
त्यो हासिल गर्नको लागि निजी क्षेत्र चाहिँ काँधमा काँध मिलाएर अघि बढ्न तयार छ।
एकदम। हेर्नुहोस्, यो मौकामा सरकारले निजी क्षेत्रलाई कानमा कान मिलाएर लग्यो, गलत गर्नेलाई तुरन्तै पक्रेर ब्याक गरेर उसलाई चाहिँ आफ्नो ठेगान लगाइदियो, सही गर्नेलाई प्रोत्साहित दिएर अगाडि बढ्यो। र त्यसमा पनि म त के भन्छु भने साना तथा मझौला उद्योगलाई प्रोत्साहित गरेर अगर हिँड्ने हो भने चाहिँ ठुला उद्योग त अलरेडी ठुलो छ नै छ। हामीले अहिले सरकारले के गर्नु, साना तथा मझौलालाई साथमा लिएर हिँड्नुपर्छ। र अहिले तपाईँको यो अलिकति तपाईँले एउटा कुरा मैले छोडेँ, हाम्रो इस्युमा ब्याङ्कको ब्याज पनि थियो जसले कि हामीलाई चाहिँ अगाडि बढ्न दिएको छैन। अब अहिले धेरै लामो समय छैन, ब्याङ्कको व्यवस्थापन सरकारले नेपाल राष्ट्र ब्याङ्कले गर्न सकेन, यो प्राइभेट ब्याङ्कको व्यवस्थापन गर्न सकेन भने त्यसको ह्याम्पर पनि हाम्रो देशको उत्पादनमा पर्छ। त्यसले गर्दाखेरि पनि तपाईँलाई अगाडि बढ्नलाई गाह्रो पर्छ।
यावत यी समस्याहरू त छँदैछन् र अन्त्यमा सारांशमा राखिदिनु होला कि बदलिएको परिस्थिति, सरकारको खर्च बढेको छ, सारा सबै कुरा भइरहेछ, यही बेलामा विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले सरकार विरुद्ध चाहिँ विभिन्न बहानामा उत्रिने काम पनि बेला बेलामा भइरहेछ भन्दै गर्दाखेरि निजी क्षेत्र पनि ठ्याक्कै कर बढायो, वातावरण राम्रो पाएन, हामीलाई एकदमै अप्ठ्यारो भयो भनेर आउँदाखेरि कतै निजी क्षेत्र पनि यो सिस्टमै भएन भन्ने ढङ्गले आउन खोज्या त होइन नि।
होइन होइन होइन, हामीले यति राम्रो अपर्च्युनिटी पाएका छौँ, यति राम्रो सरकार पाएका छौँ, 2/3 म्याचुरिटी छ। हामी एउटा कुरा मात्रै भन्न चाहन्छौँ, यो बेलामा हामीसँग मिलेर हामी काम गरौँ, हामी सरकारसँग मिलेर काम गरौँ, सरकारले हामीलाई विश्वास गरोस्। के छ भने अलिकति मैले एउटा कुरा त्यहाँ पनि छुट्यो, हाम्रो अविश्वासको वातावरण गर्ने जुन प्राइभेट सेक्टरलाई अविश्वासको वातावरण गर्ने जुन धेरै पुरानो चलन छ ब्युरोक्राटको, पोलिटिसियनको, त्यो चिज चाहिँ त्यो त्यो समझदारीलाई आफ्नो दिमागबाट अलिकति निकाल्नु पऱ्यो क्या। के छ भने ठिक छ होला, केही गलत मान्छे पनि होला, त्यसमा म भन्दिनँ नहोला, तर के छ भने एउटा दुईवटा गलत मान्छे छ भन्दैमा सबै गलत मान्छे छ भनेर त्यसलाई मूल्याङ्कन गरेर त्यो चिजमा पछाडि पर्नु भनेको चाहिँ राम्रो हुँदैन।
काम गर्दा केही न केही गल्ती देखिएला, तैपनि
सधैँ म नराम्रो, सधैँ सधैँ प्राइभेट सेक्टर चोर, सधैँ प्राइभेट सेक्टरले यसो गर्यो, सधैँ प्राइभेट सेक्टरले सुन चाँदीको चाहिँ स्मग्लिङ गर्यो, यो ठिक छ गर्यो होला, गर्नेलाई कारवाही गर्नु न, गर्नेलाई कारवाही गर्नु न, नगर्नेलाई किन चोर भन्ने, उत्साहित गर्नु पऱ्यो नि।
स्वच्छ व्यवसाय गर्नेलाई चाहिँ उत्साहितै तुल्याउनु पर्यो।
यहाँ के छ भने अहिले व्यवहारमा चाहिँ एउटा कुरा सबभन्दा के छ भने सायद म ग्यारेन्टी दिने सायद त्यस्तै मान्छेको चलखेल छ कि जस्तो लाग्छ अहिले पनि।
भनेपछि माफिया भनेर अहिले धेरै नै चर्चामा पनि आइरहेको छ, त्यसको अब परिभाषातिर हामी नलागौँ।
नलागौँ
त्यस्तो खालको समूहहरूबाट, त्यस्ता विभिन्न इन्ट्रेस्ट ग्रुपहरूबाट चाहिँ सरकार अलि बढी
सायद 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 म ग्यारेन्टी कसै पनि लिन सक्दिनँ, किनभने हामीलाई के भयो भने नि, किनभने परम्परागत चिजमा चाहिँ हामी छोड्न सकेका छैनौँ, हामी अगाडि बढ्न सकेका छैनौँ।
लागेको हो कि?
हामीले अगाडि बढ्नको लागि केही चिज गलत चिजलाई छोड्नुपर्छ, राम्रो चिज पक्र्नुपर्छ, राम्रो मान्छे पक्र्नुपर्छ, गलत मान्छे छोड्नुपर्छ। हुनसक्छ हामीले त्यो 5 महिनामा हामीले त्यो कुरा बुझेन होला, तर 4 वर्ष 7 महिनामा बुझ्नु पऱ्यो। अब हामीले अब हाम्रो बुझ्ने बेला छ। अब हामीले किन मान्छेलाई एहसास हुनु पऱ्यो नि, सरकारले यो गर्यो, ओहो अब हामी यसो गर्छु भन्ने कुराको एहसास भएपछि अटोमेटिकली फुर्ती आउँछ। एहसास भएन भने डिस्करेज, ए भइहाल्यो भइहाल्यो, अब बरु विदेशमा गएर काम गरौँ, भइगयो पैसा छ नि, किन यहाँ खर्च गर्ने, भएको पैसा उता लिएर जाउँ भन्ने वातावरण नहोस्।
भनेपछि यही बाटोबाट अगाडि जाने खालको वातावरण अब बन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अगाडि जाउँ। म 100% हेर्नुहोस्, अहिलेको सरकार एकदमै हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा भएको सरकार। अब यहाँ कसको कमी कमजोरी छ उसको लागि चाहिँ सरकार सम्माननीय प्रधानमन्त्री ध्यान दिनुपर्छ। तर सम्माननीय प्रधानमन्त्रीको सोच र उहाँको जुन डिटर्मिनेसन, त्यसलाई चाहिँ म व्यक्तिगत रूपले बडा सम्मान गर्छु। म उहाँ चाहन्छु कि उहाँले आफ्नो नेतृत्वमा भएका सरकारहरूलाई गलत गरेको छ भने त्यहाँ पनि त्यसको पनि एक्सन लिनुपर्छ र सुधार गर्दै अगाडि बढ्नुपर्छ। अब चाहिँ के छ भने एउटा मैले भने अघि तपाईँले अब युनिट युनिट फर्म गर्नु। अब एउटा कुरा बताउनु सर, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा ग्रुप बनाउँछु, यो थिङ्क ट्याङ्क बनाउँछु भन्नुभएको छ। त्यो थिङ्क ट्याङ्क पनि 5 महिना 6 महिना भएपछि खोइ थिङ्क ट्याङ्क? थिङ्क ट्याङ्क त हुनु पऱ्यो नि, प्रधानमन्त्रीजीलाई सुझाव दिने मान्छे त हुनु पऱ्यो नि। उहाँले आफैले भन्नुभएको छ नि बनाउँछु भने, बनाइहाल्नु पऱ्यो, गरिहाल्नु पऱ्यो।
अनि थिङ्क ट्याङ्कलाई जिम्मा दिनु पऱ्यो, ल यो काम होइन, काम गर्ने बेला रिजल्ट ओरिएन्टेड, तैँले यो काम गर, तैँले यो काम गर, तैँले यो काम गर, थिङ्क ट्याङ्कको ग्रुपले त काम गर्नु पऱ्यो नि त।
भनेपछि यो भाषण मात्रै गर्ने बेला छैन, रिजल्ट ओरिएन्टेड काम गर्नु पर्यो।
थिङ्क ट्याङ्कै अझसम्म बनाएको छ भने त्यो ग्रुपले कहाँ काम गर्छ? अब के छ भने एक्सनमा जाने बेला छ सम्माननीय प्रधानमन्त्रीजीको। चाहे तपाईँको कुनै पनि चिजले उहाँलाई रुकावट गर्दैन। हामी सधैँ प्राइभेट सेक्टर उहाँको समर्थनमा छौँ। यो सरकारले गरेका राम्रा कुराहरूलाई हामी कहिल्यै पनि नकार्दैनौँ। कहीँ गल्ती भएको छ त्यसमा सचेत चाहिँ गराउँछौँ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। Thank you very much. Thank you है त।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।